बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लसो फ्याफुल्ला टेस्तिलेक नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवाद हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी सिंह रङडोल यहाँहरूको साथमा कार्यक्रममा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश र विविध धार्मिक तथा सांस्कृतिक विषयहरूमा जिज्ञासा, प्रश्नहरूको उत्तर एवं सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी वज्रयाना, महायाना र थेरावाद बुद्ध धर्मका गुरु गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूबाट हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
भवतु सब मङ्गलम। धन्यवाद।
यसै क्रममा आज हामीसँग हुनुहुन्छ वज्रयान महासङ्घका अध्यक्ष आदरणीय धर्मगुरु राजेन्द्रमान वज्राचार्यज्यू। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, नमो रत्नत्रय। धन्यवाद।
हजुर दर्शक महानुभावहरू, हामीले 10 पारमिता मध्येको 5वटा पारमिताको बारेमा हामीले योभन्दा अगाडिको प्रोग्राममा कुराकानी गरिसक्यौँ। आजको हाम्रो विषय रहेको छ बल पारमिता र थेरावाद बुद्ध धर्ममा यसलाई क्षान्ति पारमिताको बारेमा पनि कुराकानी गर्दैछौँ। यदि यहाँहरूले पनि आजको विषयमा आफ्ना जिज्ञासाहरू छ भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 014275376मा सम्पर्क गर्नुभयो र यहाँहरूको जिज्ञासा र प्रश्नहरू राख्न सक्नुहुनेछ भन्दै म आजको विषयतर्फ लाग्न चाहन्छु र म पहिलो प्रश्न हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, 10 पारमितामा बल पारमिता भनेको के हो, यो कुन स्थानमा पर्छ बताइदिनुहोस् न।
दश पारमितामा यो दुई तहमा हुने गर्दछ। एउटा षट् पारमिता अनि अर्को चारवटा पारमिता थपेपछि 10 पारमिता हुन्छ। षट् पारमिता अर्थात् छवटा पारमितामा सबैभन्दा पहिलो दान पारमिता हो। त्यसपछि शील, क्षान्ति, वीर्य, ध्यान पारमिता र ध्यान पारमितापछि प्रज्ञा पारमिता छैठौँमा पर्दछ। र यो छवटा तहको पारमिताबाट पारङ्गत हुनको निमित्त महत्त्वपूर्ण रूपमा परिवर्तन गर्नको निमित्त यो बल पारमिता सातौँ पारमितामा पर्दछ। र सातौँ पारमिताको बल पारमितापछि अनि त्यसपछि उपाय पारमिता आठौँमा, नवौँमा प्रनिधि पारमिता र दसमा ज्ञान पारमिता पर्दछ। र बल पारमिताको कुरा गर्दाखेरि जुन छवटा पारमितामा हामीले दान, शील, क्षान्ति, वीर्य, ध्यान पारमिताको यो धर्म संवाद कार्यक्रममा छलफल गरिसक्यौँ। आज बल पारमितालाई चाहिँ सोध्नु भएको छ। बल पारमिता यो पछाडि आउनुपर्ने हो, तर अगाडि किन सारियो भन्दाखेरि सायद जुन चाहिँ क्षान्ति पारमिता वज्रयान बौद्ध परम्परा अनुसार हाम्रो छलफलमा गइसकेको हो र आज गुरुमाको थेरवाद अनुसार क्षान्त पारमिता छ। र महत्त्वपूर्ण रूपमा जुन यो सिल्लाठो पूर्णिमाको दिन प्रज्ञा पारमिता यो दुवै थेरवाद र वज्रयानमा समेत भएको त्यो पारमितासँग हामी प्रज्ञा पारमिता पूर्णिमाकै दिनमा राख्दाखेरि अझ त्यसको बढी महत्त्व हुन्छ कि भन्ने हिसाबले आज चाहिँ जुन बल पारमिताको चाहिँ कुरा यहाँले सोध्नुभयो, यो धेरै उचित पनि लाग्यो। र बल पारमिता भनेपछि शब्दले नै बल, बल भनेको पावर होइन। अब कुनै पनि काम गर्नको निमित्त त्यो शक्ति कसरी उत्पादन गर्ने भन्ने सन्दर्भमा दान, शील, शान्ति, वीर्य, ध्यानबाट नै हामीले सिक्नुपर्ने हुन्छ। यो एकपछि अर्कोको सामञ्जस्यता र एकपछि अर्कोसँग अन्तर सम्बन्ध रहेको हुन्छ। जस्तो कि दान पारमिता, हामीले कुनै पनि वस्तु अथवा कुनै पनि धर्मदान गऱ्यौँ, त्यो गरेको दानमा यो नियमित छ कि छैन, कुशल छ कि छैन, अरूलाई फाइदा पुग्ने हो कि होइन भनेर हामीले यसरी सोध्न थाल्यो भने यो नियमित, राम्रो, कुशल छ भने त्यो शील पारमितामा पर्यो। र त्यसैलाई हामीले अनि दान, शील, क्षान्ति, यसरी दिएको दान आफैलाई चाहिएको वस्तु चाहिँ आफूले उपभोग गर्ने वस्तु त्यो अरूलाई दिएको हो कि होइन। जस्तो कि गुस्टल नगरको कुरा चाहिँ हिजो अस्तिको कार्यक्रममा उल्लेख गरेँ मैले। दीपङ्कर बुद्धको समयमा मागेर आफैले खानको निमित्त ल्याइराखेको चाहिँ दानको चाहिँ वस्तुलाई दीपङ्कर बुद्धलाई बुढी लक्ष्मी ठकुँ, जसलाई गुइटो अजी भनेर हामीले भन्ने गर्छौँ, उहाँले दान दिनुभयो भनेपछि त्यो जस्तो शुद्ध र पुण्य त्याग चाहिँ अरू हुनै सक्दैन। भनेपछि दानसँग शील जोडियो, शीलसँग अब फेरि चाहिँ के जोडियो भन्दाखेरि दानसँगै जोडिएको भयो। वास्तवमा यो शान्ति त्यागको चाहिँ जोडियो, जुन आज चाहिँ अब थेरवाद बौद्ध शासन अनुसार शान्तिको सायद यस्तै होला हैन। अनि त्यसपछि शान्तिपछि वीर्य पारमिता, जब हामीले त्याग गरेर अथवा कसैको सहयोग गर्छौँ, त्यो व्यक्तिलाई फाइदा पुगेर ऊ उत्साहित भएको देखेपछि, उसलाई फाइदा पुगेको देखेपछि दान गर्ने व्यक्तिको मन यति प्रफुल्लित हुन्छ, यति प्रफुल्लित हुन्छ, त्यो भनेर साध्य नै हुँदैन। त्यो भनेको यो के भयो? वीर्य पारमिता भयो। त्यसपछि ध्यान पारमिता। अब यसरी चाहिँ उत्साहित भएर दिइराखेकोमा फेरि फेरि दिनुको लागि के गर्ने त? मैले अब के दिनुपर्छ, कसलाई दिनुपर्छ, कस्तो दिनुपर्छ, कस्तो मद्दत गर्नुपर्छ भनेर त्यो सोच्ने एउटा ज्ञान नै ध्यान पारमिता हो। त्यसपछि प्रज्ञा पारमिता आउँछ। प्रज्ञा पारमिता हामी पर्सि चाहिँ पूर्णिमाको दिनमा चाहिँ छलफल गरौँ न। अब यी पारमिताहरूमा अझ चाहिँ 1 + 1 2 भनेकोमा 1 + 1 गरेपछि त्यो 4मा चाहिँ हामी बुस्टअप गर्न सक्छ कि सक्दैन भनेर यो जान्नको निमित्त हामीले बल पारमिताको ज्ञान लिनुपर्छ। अब बल पारमिताको ज्ञान लिनुपर्छ भनेको चाहिँ के भन्दाखेरि हामीले बौद्ध धर्ममा कुनै पनि निकायमा बौद्ध धर्ममा केही कुरा गर्दा, काम गर्दा, दान दिँदाखेरि हामीले कुनै फलको अपेक्षा राख्दैनौँ। फलको अपेक्षा नराखिकन निस्वार्थ निक्लेश भावनाले अरूलाई हामीले सहयोग गर्छौँ, दान दिन्छौँ। तर त्यसले हाम्रो मनोबललाई कस्तो उत्साहित गर्छ भन्दाखेरि वीर्यले उत्पादनशीलता चाहिँ देखाउँछ र बढाउँछ भने अब दान यो बल पारमिताले त्यो उत्पादनशीलतामा अझ थप योगदान पुर्याउँछ। यो थप योगदान पुर्याउने नै बल पारमिता हो। बल पारमिता थप योगदान भनेपछि के भन्दाखेरि मैले एकपल्ट दान गरेपछि अरूलाई फाइदा भएको देखेपछि ममा कस्तो शक्ति, ऊर्जा शक्ति, बल आउँछ भन्दाखेरि ए मैले एक छाक नखाइकन अरूलाई दान दिँदाखेरि उसको 10 छाक बराबर उसलाई मद्दत हुन्छ भने मैले 2 छाक चाहिँ त्याग गरेर दिँदाखेरि त उसलाई चाहिँ झन् चाहिँ 20 छाकको चाहिँ मद्दत हुन्छ भनेपछि मैले चाहिँ एक छाक होइन 2 छाक त्यसरी थप थप गरेर ऊर्जा शक्ति प्रदान गर्ने पारमिताबाट पारङ्गत हुने प्रक्रिया नै बल पारमिता हो।
धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, हामी भर्खरै कुरा गर्दैछौँ बल पारमिताको विषयमा। थेरावाद बुद्ध धर्ममा यसलाई क्षान्ति पारमिता पनि भनिन्छ। यो एकदमै महत्त्वपूर्ण विषय हो। हामी 10 पारमिताभित्र रहेर कुराकानी गर्दैछौँ भने आज हामी छैठौँ पारमिताको विषयमा कुराकानी गर्दैछौँ। यहाँहरूको एकदमै सुनौलो अवसर पनि भन्नुपर्छ। यहाँहरूले प्रत्यक्ष प्रसारणबाट नै हजुरहरूको मनमा केही जिज्ञासाहरू छ भने अवश्य पनि हामीलाई हाम्रो स्टुडियोको नम्बर 01430 01 427 5376 मा फोन गरेर राख्न सक्नुहुनेछ। हजुरहरूको जिज्ञासा र प्रश्नहरू मेटाउनको निम्ति हाम्रो गुरुजी र गुरुमा हाम्रो कार्यक्रममा अहिले प्रत्यक्ष प्रसारणमा उपस्थित हुनु भइसकेको छ। अवश्य पनि यहाँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ भन्दै म हाम्रो गुरुमालाई प्रश्न राख्न चाहन्छु। गुरुमा, थेरावाद बुद्ध धर्ममा क्षान्ति पारमितालाई कसरी बुझ्न सकिन्छ बताइदिनुहोस् न।
धन्यवाद। क्षान्ति पारमिता भनेको शब्द केवल त्यो थेरवादी बुद्ध धर्म मात्र होइन, सबै ठाउँमा नै अति महत्त्वपूर्ण छ। यो मानव मात्रमा नै महत्त्वपूर्ण छ। क्षान्तिको अर्थ नै त्यही हो कि सहनशीलता अनि अरूलाई क्षमा गर्ने। कुनै पनि घटनाक्रममा, कुनै पनि सन्दर्भमा, कुनै पनि काममा सहनशीलताको एकदम आवश्यक छ अनि अरूलाई क्षमा दिनु पनि आवश्यक छ। यो सानो तिनो व्यक्तिमा हुने कुरा होइन। यसले हामी भन्न सक्छ एक बोधिचित्त। यो मानव मात्रमा हुने, तर कहिले कुनै अवस्थामा प्राणीमा पनि देखिन्छ यी कुराहरू। धेरै प्रमाणहरू छन् यी कुराहरू, जहाँ जसमा सहने शक्ति छ, जसमा अरूलाई क्षमा दिने शक्ति छ, बस करुणा, मैत्री, प्रज्ञा स्वरूप प्रफुल्लित हुने नै क्षान्ति पारमिता हो। क्षान्ति पारमिता त्यसैले जीवन जिनेकी कलामा धेरै महत्त्वपूर्ण छ। क्षान्ति पारमिता तपाईलाई, मलाई, हाम्रा दर्शक वर्गहरूलाई मात्र चाहिने होइन। कसैले शासन चलाउँछ भने उसमा पनि हुनुपर्छ, कोही कतैको लिडरसिप बन्नु छ भने उसमा हुनुपर्छ, टिचरमा हुनुपर्छ, डाक्टरमा हुनुपर्छ, व्यापारीमा हुनुपर्छ। तपाईँ हामी त प्रव्रजितमा झनै हुनुपर्छ। बिना क्षान्तिले हामी आफ्ना उपासक उपासिकाहरूलाई, आफ्ना दर्शक वर्गहरूलाई कसरी खुसी पार्ने? नभए त हाम्रो परिचय नै उल्टो जान्छ, हैन? त्यसैले क्षान्ति पारमिता कहाँसम्म केसम्म महत्त्व छ भन्नाले भगवान तथागतले बोधिज्ञान प्राप्त गर्नुको लागि 10 पारमिता पुरा गर्नुभयो। अनि 10 पारमिता दान पारमिता, शील पारमिता, नैष्कर्म्य पारमिता, वीर्य पारमिता भने जस्तै यो क्षान्ति पारमिता पनि एक महत्त्वपूर्ण हो। दान, शील, नैष्कर्म्य, वीर्य पारमिक भइसकेर पनि उहाँमा सहने शक्ति छैन भने त्यही जुन वृक्ष, बोधि वृक्ष मुनि ध्यानको मुद्रामा म जबसम्म मैले बोधिज्ञान प्राप्त गर्न सक्दैन तबसम्म यो ठाउँबाट छोड्ने छैन भनेर अधिष्ठान बस्नुभएको थियो। त्यतिखेर त्यही 10 थरीको मारदेवहरू आएर मारदेवले पनि आफूले सङ्घर्ष गर्दा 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 नसकेर विभिन्न नर्तकीहरू ल्यायो, अर्धाङ्गिनीहरू आयो। बस यति गर्दा गर्दा पनि उसले ती कुराहरूलाई क्षमतापूर्वक नै सहनुभयो। अर्को ती नबुझ्नेहरूलाई क्षमा दिनुभयो। अनि यी कारणले गर्दा नै भगवान बुद्धले बोध ज्ञान प्राप्त गर्न सक्नुभयो। किन जित्नुभयो कि यसको अर्थ जित्नुभयो। त्यसैले क्षान्ति पारमिता अति महत्त्व छ। हाम्रो जीवनको पाइला पाइलामा नै यो क्षान्ति पारमितालाई हामीले ग्रहण गर्न सक्ने, महसुस गर्न सक्ने, प्रयोग गर्न सक्ने भएमा हामीले जीवनमा एउटा नौलो कुराको अनुभव गर्न सकिन्छ, सबैबाट लोकप्रिय हुन सकिन्छ। यस लोकमा र परलोकमा पनि हामीले केही पनि केही केही राम्रा संस्कारहरू आर्जन गर्न सकिन्छ, पाउन सकिन्छ।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। म अर्को प्रश्न हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, हाम्रो वज्रयान बुद्ध धर्ममा बल पारमिताको अभ्यास कसरी गरिन्छ?
वज्रयानमा बल पारमिताको अभ्यास जुन अहिले गुरुमाले क्षान्ति पारमिताको अभ्यासको क्रममा क्षान्ति पारमिता भनेको सहनशीलता भनेर भन्नुभयो। अब वज्रयानमा बल पारमिता भनेको वास्तवमा त्याग र सहनशीलताबाटै प्राप्त हुने गर्दछ। जब एउटा अहिलेको परिवेशमा लिएर मैले उदाहरण एउटा दिउँ, कसैले चाहिँ बाटोमा यो अहिले कोभिड-19 को चाहिँ महामारी चाहिँ अझ झन् बढेको अवस्था छ अहिले फेरि। यो अवस्थामा बाटो बाटोमा खान नपाएकाहरूलाई, भोकाएकाहरूलाई जुन चाहिँ भोजन दान गर्न ल्याउँछ हैन। भोजन दान गर्न ल्याउने बेलामा त्यो बेलामा धैर्यताका साथ, सहनशीलताका साथ बाँड्न ल्याएको कुरालाई हामी जसले खान पाएका छैनन्, जसले चाहिँ भनेर बाँड्न ल्याएको छ, त्यो क्युमा बसेर, लाइन बसेर अथवा चाहिँ त्यो बसेको ठाउँमा बाँड्यो भने सबैले खान पाउँछ। तर बाँड्न ल्यायो, म भोकाएको छु भनेर त्यो चाहिँ भोकाएकाहरूले लुछाचुडी गर्न थाल्यो भने त्यो खान पाउनुको सट्टामा भुइँमा पोखेर त्यो खेर जान्छ हैन। भनेपछि त्यहाँ क्षान्ति त्याग गर्न सकेन अथवा अलिकति म पछि ल्याउँ भन्ने त्याग गर्न सकेन भने त्यो खेर जान्छ। अनि क्षान्तिको चाहिँ अर्को स्वरूप भनेको गुरुमाले अहिले भर्खर भन्नु सहनशीलता होइन। म कहाँ आइहाल्नुहुन्छ नि, बाँड्न भनेर ल्याएको, खुवाउनु भनेर ल्याएको, म कहाँ आइहाल्छ भनेर जसले चाहिँ सहनशीलताका साथ बस्छ अनि त्यो बाँड्न ल्याउने व्यक्तिले पनि के हुन्छ भन्दाखेरि जसले त्यहाँ चाहिँ लुछाचुडी गरेर लिन खोज्यो उसलाई नदिकन चुप लाएर बसिराखेकोलाई चाहिँ पहिला दिन्छ। भनेपछि यसले के भयो भने सहनशीलताको कारणले उसले खान पायो, अरूको चाहिँ जस्तो बल प्रयोग गर्नु परेन र उसले चाहिँ सजिलै प्राप्त गर्न सक्यो। भनेपछि सहनशीलताले। अनि गुरुमाले अर्को एउटा चाहिँ उदाहरण पनि दिनुभयो। बुद्धकालीन समयमा बुद्ध हुनुभन्दा पहिले जुन 6 वर्षको निराहार ध्यान गरिराख्नु भएको बेलामा विभिन्न मारहरू आए। अझ चाहिँ नि बुद्धत्व प्राप्त गर्ने 6 दिनमा त जुन अघि उदाहरण दिनुभयो नर्तकीहरू, अर्धाङ्गिनीहरू चाहिँ यो कोलाहलपूर्ण वातावरण आदि इत्यादिले शाक्य कुमारलाई चाहिँ सताउन थाल्यो। तर पनि मैले बुद्धत्व प्राप्त गरेरै छोड्छु भनेर जुन चाहिँ आफ्नो प्रणिधान गर्नुभयो, त्यो प्रणिधान गरेर अडानमा बस्नु भनेको अघि गुरुमाले अर्को एउटा शब्द प्रयोग गर्नुभएको थियो, त्यो अडानमा बस्नु भनेको वज्रयानीहरूले प्रणिधान भन्छ भने थेरवादले चाहिँ नि अधिष्ठान भनेर भनेको छ। जब अधिष्ठानमा बस्न सक्छ अनि यो चाहिँ नि बल पारमिता प्राप्त गर्न सकिन्छ। अब अधिष्ठानमा बस्ने, प्रणिधानमा बसेपछि बल पारमिता प्राप्त गर्ने भनेको वज्रयान बौद्ध धर्ममा ध्यान, योग र समाधिमा बसेर जब अधिष्ठान गर्छ, प्रणिधान गर्छ, कुनै पनि कुरा म यो पुरा गरेरै छोड्छु राम्रोको निमित्त, अरूको हितको निमित्त भनेर जुन अडान लिएर बस्छ, त्यो आफ्नो लागि होइन अरूको लागि अडान लिएर बस्नु, त्यो नै बल पारमिता हो भनेर अर्को पर्याय शब्दमा म दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। यसै क्रममा म यहाँलाई अर्को प्रश्न पनि जोड्न चाहन्छु। जस्तै हजुरले पहिलो प्रश्नमा नै भन्नुभएको थियो षट पारमिताको बारे। 10 पारमितामा षट पारमितालाई सफल पार्नको लागि यो बल पारमिताको कस्तो भूमिका रहेको हुन्छ?
10 पारमितामा षट पारमिता भनेको अब दिने, त्याग्ने, उत्साहित हुने, त्यसलाई मोनिटरिङ गर्नको निमित्त ध्यान चाहिँ आदि इत्यादि गर्ने र समग्र रूपमा ज्ञान प्राप्त गरेर प्रज्ञा पारमिता भनेर हुन्छ। अब यो प्रज्ञा पारमितासम्मको 6वटा पारमितालाई अझ चाहिँ छिटो चाहिँ छरितो पुरा गर्नको निमित्त, अरूले छिटो सुविधा पाउनको निमित्त, अरूको दुःख छिटो मेटाउनुको निमित्त बल पारमिता, उपाय पारमिता, प्रणिधि पारमिता र ज्ञान पारमिताले महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा पनि बल पारमिता, बल भन्ने शब्दले एउटा चाहिँ फोर्स भन्ने जस्तो पनि देखाउँछ, तर बल भनेको फोर्स होइन कि आफैमा उत्साहित भएर उत्पादन गर्ने ऊर्जा शक्ति हो। यो ऊर्जा शक्ति भनेको अब यसलाई चाहिँ अर्को भाषामा चाहिँ भन्नुपर्दाखेरि जब हामी ध्यान गर्छौँ, ध्यान गरेर त्यो समाधिमा बसिसकेपछि समाधिमा जुन हामीले ऊर्जा शक्ति प्राप्त गर्छौँ, ध्यान गरेर समाधिमा बसेपछि हामीले अहिलेसम्म गरेका कार्यहरूको मूल्याङ्कन गरेर अब त्यसलाई कुन स्टेप्सबाट कसरी के कुरा दिँदाखेरि के कुरा गर्दाखेरि अरूको हित हुन्छ भनेर हामीले विचार गरिसकेपछि त्यो विचारको एउटा फाइन्डिङ्स उपलब्धि नै बल पारमिता हो।
धेरै धेरै धन्यवाद यहाँलाई। म अर्को प्रश्न हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, क्षान्ति पारमिताको प्रकार पनि हुन्छ, यो कति प्रकारका हुन्छन्, यसको प्रकारबारे प्रकाश पारिदिनुहोस् न।
क्षान्ति पारमिता र क्षान्ति पारमिता नै भयो हैन, तर यो प्रकारबाट पनि जान्छ। क्षान्ति पारमिता भन्नु नै आफूले सहने, कुनै पनि शत्रुले आफूलाई केही गरेमा, केही भनेमा, केही प्रतिक्रिया जनेमा सहेर उसको कुरालाई जित्ने, शत्रुलाई पनि जित्न सकिन्छ। क्रोधले क्रोध गरेर जित्ने होइन, हैन। जसले क्रोध गर्छ, जसले दुश्मनी गर्छ, जसले नराम्रो काम गर्छ, उनीहरूलाई राम्रो काम गरेर जित्ने। त्यो क्षान्ति बिना काम बन्दैन। जसमा क्षान्तिको मूल जर हुन्छ तब मात्रै यो कार्य हुन जान्छ। अनि त्यसै गरेर जित्ने मात्रै होइन, अर्को तर्फबाट नै उसलाई भन्छु सहनशीलतापूर्वक उसले कहाँसम्म लाने, सहनशीलताको पनि घेरा हुन्छ, कहाँसम्म सहने। अब कसले मात्रै भनेको सहने, एक गृहस्थीले परिवारमा दुई तीन तह हुन्छ, सासु सासुकै तहमा, बुहारी बुहारीकै तहमा, श्रीमान श्रीमानकै तहमा र छोराछोरी छन्। त्यहाँ भन्छन् सासूले, मैले कस्तो सहेको छु थाहा छ, यो घरमा मैले नसहेको भए कस्तो भइसक्यो होला भन्ने कुरा जगाउँछ। बुहारीले कहाँ हो र, म बुहारी भएर कस्तो सहिरहेछु, नभए मेरो सासूले भने जस्तै मैले सबै प्रतिक्रिया जनाएको भए यो घरमा आगो बल्छ भन्नुहुन्छ होइन। त्यहाँको अरूहरूले श्रीमानले के भन्छ, श्रीमतीको कुरा सुन्ने कि सासु आमाको कुरा सुन्ने, मैले आफ्नो लेभल मिलाएर नसकेको भए यहाँ कस्तो हुन्छ। अब त्यहाँ सहने क्षेत्र सबै आफ्नो आफ्नो छ कि छैन? त्यस्तै कुनै पनि कार्यालयमा भयो, कुनै पनि पार्टीमा भयो, कुनै पनि मठ मन्दिरमा भयो, कुनै पनि उद्योगमा भयो, हाम्रै प्रव्रजित जीवनमा पनि कति सहनुपर्छ। विनय नियम अन्तर्गत, गुरुहरूको आदर्शपूर्वक अन्तर्गत होइन, आफूले चाहेको कुरा गर्नलाई आएको हो हामी प्रव्रजित होइन, होइन, त्यो नियमपूर्वक नै बस्नुपर्छ। त्यसैले त त्यो नसहेकोले त पार्टीका 10 थरी न्युज अनुसार 10 टुक्रा भएको हामीले सुन्न पाउँछ है। कहिले को जित्ने कहिले को जित्ने, त्यहाँ नसहेर होइन, क्षमता नपुगेर होइन, एक अर्काको सहन शक्तिमा बल खुस्केर नि त्यहाँ पार्टी टुङ्गिन्छ, टुक्रिन्छ, फेरि जोड्छ, फेरि टुक्रिन्छ। यो त हाम्रो नेपालको एउटा चलनै भइसक्यो। यस्तै गरेर तर जे जस्तो भए तापनि क्षमता सहने, शत्रुलाई पनि मित्रता भाव दिने अनि एक आपसमा मेलमिलापको सागरमा डुब्नु छ भने प्रज्ञा, करुणा, मैत्रीको आधार लिएर आफूले सहने सक्ने क्षमता अनुसार अगाडि बढ्यो भने त्यो क्षान्तिको प्रकार प्रकार तह तह हुन जान्छ। त्यसैले क्षान्ति नाम नै एक साँच्चै भन्नु भने क्रान्ति हो। किनभने उसले मन हृदयदेखि नै म उसको कुरालाई जितेरै छोड्छु, जसले मलाई क्रोधले खान्छ म उसलाई मैत्री दिएर जित्छु, जसले मलाई बेइज्जत गर्छ, नचाहिने कुरा गर्छ हैन, त्यो गर्छु, ऊ अबुझ भएर अबुद्ध भएर मेरो कुरै थाहा नपाएर उसले यी कुराहरू गर्दै गर्यो, तर मैले यस्तो गरेको छैन, म यसलाई जितेर देखाउँछु भने उसकै अगाडि राम्रो काम गर्दै गऱ्यो भने एक दिन त उसले महसुस गर्नै पर्ने हुन्छ, ए मैले त यस्तो भनेको थिएँ तर मेरो कुरामा यसले ख्याल राखेन, तर यिनी चाहिँ राइट रहेछ भने उसले यिन हृदयबाट महसुस गर्नै पर्ने हुन्छ। बस शान्ति त्यसैले जहाँ पनि जितेरै देखाउँछ।
गुरुमा, क्षान्ति पारमिता बारे बुद्धकालीन घटनाहरू केही छ भने बताइदिनुहोस् न।
क्षान्ति पारमिता सम्बन्धी बुद्धकालीन घटनाहरू छ, नभएको होइन। क्षान्ति पारमिता भनेकै सहनु, अनि त्यसै गरेर सहने मात्र होइन कि उसले क्षमा दिनु। यही अवसर अन्तर्गत बुद्धकालीन घटनाहरूमा एक घटना कस्तो छ भने, एक समय राजगृहमा भगवान तथागत सबै भिक्षुगणसहित भोजन भिक्षाटनका लागि गइराख्नु भएको थियो। बस अब भिक्षाटनको लागि गइरहनु भएको लामो बाटो रहेछ, हुँदा हुँदा जाँदै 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 गर्दा छ, तर उसको पछि पछि भिक्षुगणको पछि पछि कोही समूह बनिरहेछ, जुन समूहले बुद्ध धर्म भनेको के अध्ययन गर्ने पाएको छैन। बुद्ध धर्म भनेको कहाँबाट आयो, उनीहरूको नियम के हो, उनीहरूले के गर्नुपर्ने थाहै रहन्छ। त्यसैले भगवान तथागत सँगसँगै आइरहनुभएका ती भिक्षुगणको पछाडि बस्ने ती समूहले के भन्दै आयो भने, ए भिक्षुहरू त कस्तो रहेछ, भगवान बुद्ध त कस्तो भिक्षुहरूलाई साथमा लिएर जाने रहेछ, यिनीहरू त अरूहरूको मागी मागी खाने रहेछ, अनि यिनीहरूको वस्त्र कस्तो, यिनीहरूले यसो गर्ने उसो गर्ने, यिनीहरू खराब छ, यिनीहरूले के गर्छ र भने जस्तै। र कहिलेकाहीँ हामी पनि भिक्षा जाँदाखेरि कोही कोही व्यक्तिहरूले भनेर पनि ल्याउँछन्, मागेर खाने हो र कमाएर खानुपर्छ नि पनि भन्ने छन्। कोही कोही ए माग्नु पो आएको रहेछ, के दिने यिनीहरूलाई, यिनीहरूलाई आनन्दले बसेर खानेहरू पो रहेछ भन्नेहरू पनि छन्। कोही कोही दया मायापूर्वक ए यिनीहरू त गृहस्थी छोडेर त्याग गरेर गृह त्याग गरेर आएकाहरू, यिनीहरूलाई दान गर्नु ठिक छ भनेर दान गर्नेहरू पनि छन्। त्यसैले व्यक्तिहरू पनि धेरै प्रकारका छन्। यी मध्ये जुन भगवान तथागतको भिक्षुहरूसँगैको पछाडिको व्यक्तिले एकदम आलोचना प्रतिलोचना गर्दै गर्दै आएका रहेछन्, जुन शब्दहरू सहनै गाह्रो रहेछ। तर तथागतले यी सबै कुराहरू थाहा पाउनु भएर पनि केही नबोली आउनुभएको रहेछ। अनि जब आफ्नो बिहारमा पुगिसकेपछि तथागतले आफ्ना शिष्यहरू भिक्षुहरूलाई सोध्नु भएको रहेछ, अनि ए भिक्षुहरू, तिमीहरूले अघि जुन पछि पछि आइराखेका समूहको केही कुरा सुनेको छ र भन्दाखेरि अब उनीहरूलाई रिस उठिसक्यो नि भन्तेहरूलाई होइन, किनभने नाना थरीको कुरा सुन्नु परेछ। अनि हो भन्ते, हामीले सुनेको थिएँ, नाना थरीको कुरा सुनेको थिएँ, जुन कुरा हामीले असह्य, सुन्दै असह्य, सुन्दैमा रिस उठ्ने कुराहरू हाम्रो निर्दोषमा पनि उनीहरूले दोष दिएर कुरा गरेका छन् भन्नुभयो क्या भगवान् तथागतले। त्यही भन्नुभयो कि चित्त नदुखाउनु, जुन कुरा सुनेर आफ्नो दोष छैन भने, आफ्नो त्यसमा अपवाद छैन भने, आफूले गरेकै होइन भने त्यसमा चित्त नदुखाउनु। किनभने भन्नेहरूले थाहा नपाई नपाइको पनि आलोचना गरेमा, कुनै कुरा भनेमा, दोष लगाएमा आफूले के सोच्ने भने ए यिनीहरूले त थाहै नपाई मलाई दोष दिएको रहेछ, ए यिनीहरूले त मलाई कुनै बिना कारणले नै आलोचना गरेको रहेछ, बिचरा यिनीहरूलाई केही थाहा छैन, मैले उनीहरूलाई क्षमा दिनुपर्छ भनेर याद राख्नु रे। तथागतको चित्त कहाँसम्म है। शिक्षा पनि तथागतले कस्तो गरी दिनुभएछ भने हामीले हाम्रो यो जीवनकालमा कसैले त्यसो भनेमा उनले एक शब्द भन्न पाएको हुँदैन, हामीले दुई शब्द जवाफ दिनु तयार हुन्छौँ। हामीले त्यो जवाफ त कन्थै आउँछ होला होइन। अनि उसले एक पाइलो चलाएको भने के भन्छस् भनेर भन्ने बेर छैन। तर तथागतले त्यसो भन्नु भएन। सहने शक्ति, क्षमा दिने शक्ति नै क्षान्तिको मुख्य कार्य हो। अनि यो यस लोकमा मात्र होइन, परलोकसम्म पनि पुण्य कर्म संस्कार आउँदै आउने कुरा हो। त्यसैले भगवान शास्ताले ती भिक्षुहरूलाई यही शिक्षा दिनुभयो कि सहने हो, किनभने जसले थाहा नपाएको भने उसलाई क्षमा दिनु भनेपछि अब क्षमा दिएपछि उनीहरूले कति दिन कराउँछ र, कति पटक आलोचना गर्छ र, पछि त हुँदा हुँदा उनले बुझेपछि ती भिक्षुगणहरू पछि आएर लोकप्रिय बने। जसले आलोचना गरेको उनीहरूले नै आएर उनीहरूको सेवा गरे, हैन? किनभने उनले बुझे नि। अब जो कालै छैन कालो भनेर कन्त पारिराखेर त्यसमा कालोको रूप त होइन, आखिर सेतोलाई त सेतो भने सत्य त देखाइहाल्छ। ती कुराले गर्दा तथागतको शिक्षा यही हो कि क्षान्ति पारमिताबाट हामीले जित पाउन सक्छौँ, अरूबाट क्रोध लिने होइन, अरूबाट माया नै लिन सक्छु भन्ने शिक्षा पाउन सकिन्छ।
धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न म हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, यो 10 पारमितामा बल पारमिताको कस्तो भूमिका रहेको हुन्छ बताइदिनुहोस् न।
10 पारमितामा बल पारमिताको महत्त्व अथवा भूमिका भनेको जुन म गुरुमाकै कुरालाई जोडेर भन्न चाहन्छु, सहनशीलताले, क्षान्ति पारमिताले हामी बल पारमितामा अग्रसर हुन सक्छौँ। अब यो कुरामा बुद्धकालीन समयकै सायद त्यो चाहिँ चित्रण होला। पछि आएर भारतको राष्ट्र यो प्रधानमन्त्री होइन महात्मा गान्धी, महात्मा गान्धीले एउटा बुद्धकालीन घटनाक्रमलाई अनुसरण गरेको हामीले पाउँछौँ। के भन्दाखेरि मान्छेको चित्त भनेको, मानिस भनेको स्वभावैले अहङ्कारी भइदिने, स्वभावैले अज्ञानी भइदिने र स्वभावैले अनि द्वेषपूर्ण भइदिने र क्लेशपूर्ण पनि भइदिने। यो सम्पूर्णलाई चाहिँ हटाउनुको निमित्त एउटा हामी भवचक्रतिर गयो भने त्यहाँ बाँदरले फल टिपिराखेको चित्र भेटाउन सक्छौँ। बाँदरको स्वभाव कस्तो भन्दाखेरि एउटा रुखबाट उफ्रिएर अर्को रुखमा जाने र एकदम चञ्चल भनाइ पनि छ, बाँदरले आफ्नो पनि घर बनाउँदैन, अरूको घर पनि बिगारिदिन्छ भनेर भन्छ। अब त्यस्तो बाँदरको संज्ञालाई बुद्धकालीन समयको महत्त्वपूर्ण स्थान सारनाथको मृगदावन, जहाँ शाक्यमुनि बुद्धले प्रथम धर्मदेशना पञ्चभद्रीय ब्राह्मणलाई गर्यो। तपाईहरु त्यहाँ पुग्नु भएको भए पक्कै पनि तपाईहरुले देखिसक्नु भएको छ। तर कहिलेकाहीँ हामी त्यो स्थानमा पुगेर पनि कसैले औल्याइ नदिएको सन्दर्भमा हामीले त्यो नदेख्ने पनि सक्छौँ। के भन्दाखेरि मैले महात्मा गान्धीको कुरा ल्याएँ। महात्मा गान्धीले त्यही चञ्चल बाँदरको तीनवटा स्वरूपलाई चित्रण गरेको छ। त्यो चित्रण के भन्दाखेरि यसरी दुईटै आँखा छोपेको, दुईटै कान थुनेको अनि यसरी मुख थुनेको। त्यो भनेको के? कानले हामीले के चाहिँ सुन्छौँ भन्दाखेरि राम्रो कुरा चाहिँ बोलेको कसैले भनेको सुन्यो भने मक्ख भएर बस्छ, अनि नराम्रो कुरा अथवा चाहिँ अलिकति आलोचना गरेको सुन्यो भने एकैचोटि रिस उठ्छ। हो, यहाँनिर क्षान्ति पारमिताको सहनशीलता भनेको जस्तोसुकै गाली गरोस् न, जसरी भित्तामा हामीले यसरी मुक्का हान्यो भने के हुन्छ? भित्तालाई त दुख्दैन, दुख्ने कसलाई भन्दाखेरि हामीलाई नै दुख्छ। त्यसरी नै अरूले हामीलाई अपशब्द प्रयोग गर्यो, गाली गर्यो भने हामीले सुन्या नसुने गरिदियो भनेर यसरी कान थुनेको प्रतिबिम्बित गरेको हो। अब सुन्या नसुन्या जस्तो गर्यो भने गाली गर्नेको मुखै थाक्छ अनि गाली गर्ने नै छोड्छ। सहनशीलताको यो एउटा बिन्दुलाई कान थुनेको। अर्को आँखै चाहिँ छोपेको, कुनै अकुशल काम गरेको, अगाडि आएर कसैले चाहिँ हामीलाई चाहिँ दुर्व्यवहार गर्न खोजेको हेर्दै हेरेन भने त हेरेको यो आँखा खोलेर पनि हामीले वास्तै गरेन उसको चाहिँ स्वभावमा भन्ने चाहिँ के हुन्छ? त्यहाँ पनि एउटा सहनशीलता भयो। अब अगाडि आएर जथाभावी चाहिँ गाली गर्ने चाहिँ कानले सुन्यो, जस्तो कि बुद्धले ध्यान गरी बुद्ध हुनुभन्दा पहिले ध्यान गरिराखेको बेलामा विभिन्न बाजागाजाको त्यहाँ चाहिँ नाचगान गर्यो। बुद्ध हुने व्यक्तित्वले त्यो कानले सुन्दै सुनेन। अगाडि आएर नाचेर नर्तकीहरूले त्यहाँ चाहिँ नृत्याङ्गन गरे, आँखाले हेरेको चाहिँ छ कि छैन वास्तै गरेन, भनेको आँखा छोपेको अनि मुख थुनेको। सहनशीलताकै कारणले त्यो कुनै प्रतिक्रिया नै दिएन। भनेपछि यो चञ्चल बाँदरलाई पनि मुख थुनेको, आँखा चाहिँ छोपेको, कान थुनेको चाहिँ देखाएर महात्मा गान्धीले पछि व्यापक रूपमा प्रचार गरे, जसको कारणले महात्मा गान्धी अग्रगामी परिस्थितिमा पुग्न गयो। भने जस्तै यो वास्तविक स्वरूपमा महात्मा गान्धीको प्रतिपादन थिएन। मृगदावन, सारनाथको मृगदावनको जुन त्यहाँ चिवा चैत्यहरूको भग्नावशेष छ, त्यहाँ यो तीनवटा बाँदरको करिब करिब 1 फिटको हाइटमा त्यहाँ चित्रण छ मूर्तिसहित। त्यो भनेको के भयो त भन्दाखेरि मृगदावनको त्यो अवशेष भनेको बुद्धकालीन अवशेष भनेपछि बुद्धले सहनशीलतालाई आफूमा धारणा गरेर के गर्यो भन्दाखेरि अनि त्यसलाई बल पारमितामा परिणत गर्यो। सहेपछि ऊर्जा शक्ति आफैमा उत्पादन भयो र त्यो सहनशीलता बढेको भनेको नि बल पारमिता भयो। अब यही क्रममा अझ थप एउटा चाहिँ के भन्दाखेरि बुद्धकालीन समयमा जब 6 वर्षसम्म निराहार ध्यान गर्नुभयो सिद्धार्थ कुमारले, त्यो बेला छाला हड्डीमा टाँसिएको अवस्थामा यो चाहिँ नि एकदम कंकाल जस्तै भइसकेको थियो। त्यहाँबाट उठेर गएपछि जुन गयामा जल अर्पण गरे कसैले, यो दुब्लाएको चाहिँ व्यक्ति देखेपछि कसैले फल अर्पण गरे, सुजाताले त वृक्षदेव बनेर रुखमुनि बोधि वृक्ष रूपको मुनि ध्यान गरिराखेको बेलामा खिर भोजन नै चढाए। त्यो खाएपछि जुन पञ्चभद्रीय ब्राह्मणहरूले बुद्ध हुनु अगाडि शाक्यमुनि सिद्धार्थ कुमारसँगै ध्यान गरेर चाहिँ उहाँकै चाहिँ अनुसरण गरिराखेका व्यक्तिहरूले के भनेको थिए भन्दाखेरि यो सिद्धार्थ कुमार त खत्तम भयो, शील भङ्ग भयो यसको, अब यसले चाहिँ कुनै पनि ज्ञान प्राप्त गर्दैन भनेर त्यतिसम्म भन्न पुग्दाखेरि पनि सिद्धार्थ कुमारले सुने नसुने गर्यो, तर 6 वर्षसम्म ध्यान गरेर प्राप्त गर्न नसकेको ज्ञान त्यही सहनशीलताको बलले 6 दिनमै प्राप्त गर्यो। भनेपछि यो बल पारमिताको अभ्यास भनेको सहनशीलताको यो चाहिँ नि उत्कृष्ट बिन्दुमा पुगेपछि त्यसले प्राप्त हुने गर्दछ।
अब पनि हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा हामी हाम्रो गुरुजी र गुरुमालाई केही प्रश्नहरू राख्नेछु भन्दै म हाम्रो गुरुमालाई प्रश्न राख्न चाहन्छु। गुरुमा, क्षान्ति पारमिता पनि कुनै क्षेत्रभित्र पर्छ, बताइदिनुहोस् न।
क्षान्ति पारमिता क्षेत्रभित्र पर्छ। क्षान्ति पारमिताको आफ्नै क्षेत्र छ, किनभने क्षान्ति पारमिता सहने, क्षमा दिने र यस्तै हुँदा हुँदै पनि आफ्नो क्षेत्रको कुनै पनि आफ्नो संस्कार अनुसार त्यो भोग्नुपर्ने हुन्छ, सहनुपर्ने हुन्छ र प्रतिक्रिया जनाउनु पर्ने हुन्छ। अनि त्यस्तै गरी उसले कहाँसम्म सहने, अनि त्यसमा पनि प्रिय व्यक्ति अप्रिय व्यक्ति भन्छन् नि हाम्रो जीवनमा प्रिय व्यक्तिसँग बस्न पाए कति रमाउँछ है। त्योसँग बस्न पाएमा आफ्नै प्रिय व्यक्ति भन्नाले आफ्नो मनपर्ने आमा बुवा, आफ्ना छोराछोरी, आफन्तजनहरू, ज्ञातिबन्धुहरू प्रिय व्यक्तिमा आउँछन् हैन। तिनीहरूसँग बस्ने कहिलेकाहीँ हामी आमा छोरीहरू बस्दा त घन्टन घन्टन बितेको थाहै पाउँदैन के। जस्तै हामी आनीहरूसँग, गुरुहरूसँग, आफ्नो गुरुमाहरूसँग बस्दा यो डिस्कस गरिराख्दा 1-2 घन्टा पास भएको यादै हुँदैन। त्यस्तै आफ्ना मनपर्ने व्यक्तिसँग बस्दा त त्यसको पनि टाइम अफ भएको यादै हुँदैन, बस प्रिय व्यक्ति। अनि अप्रिय व्यक्तिसँग बस्नु पर्दाखेरि 2 मिनट बसेको नै 1 घन्टा बसे जस्तो हुन्छ। यसको कुरा त कहिले सुन्न नपरोस्, यसको मुख त हेर्नै नपरोस् जस्तो लाग्छ, हैन? हाम्रो घर घरकै कहानीमा सुन्ने हो भने कसै कसैको सासु बुहारी झगडा हुन्छ अरे, मन पर्दैन अरे। मन नपर्दाखेरि के हुन्छ? ल यो बुढी त आज बिहानै मन्दिर गए पनि हुन्छ, मैले मन परेपछि यहाँ काम गर्छु भन्ने भावना हुन्छ, हैन? भनौँ न श्रीमान श्रीमती के झगडा भयो अरे, श्रीमतीले श्रीमानको रिस उठ्यो अरे, हैन? श्रीमान रिस उठेर बाहिर गयो, अफिसबाट 5 बजे फर्केर घर आउनु पर्ने, के गर्छ? नआइकन कहाँ कहाँ जान्छ, कहाँ कहाँ जान्छ। किन? उसलाई त्यो श्रीमती कहाँ गएर बस्ने कुरा गर्न मन लागेन, रिस उठ्यो। छिनभरिको लागि पनि अप्रिय व्यक्ति बन्यो। यदि प्रिय व्यक्ति बनेको भए अफिस सिधै आएर मैले श्रीमतीले मलाई चिया पकाइराखेको, खाजा पकाइराखेको छ, म खान जान्छु भने आउनुहुन्छ नि, हैन? प्रिय र अप्रिय यो पनि संस्कार रूपी घटनाक्रममा जान सक्छ। अनि त्यस्तै गरेर आफ्नै कारणले पनि हुनसक्छ। यो आफ्नै जुन विवेकपूर्वक आफ्नो अधिकार र कर्तव्यभित्र बसेर काम नगरेको खण्डमा, आफ्नो कर्तव्यलाई उसले छिना लिएर म यस्तै हो भने हिँडेको खण्डमा, आफ्नो दोष आफैले नदेखेको खण्डमा, हाम्रो जीवन पनि कतिपय कुराहरू आफूले राइट गरे जस्तो लाग्छ, सही काम गरे जस्तो लाग्छ, त्यहाँ समूहमा गलत ठहरिन्छ, गलत हुन जान्छ। त्यो आफूले पनि सोच्नुपर्ने, आफूले पनि महसुस हुनुपर्ने। भनौँ कि मेरै जीवन पनि कति यति घटनाहरू छ होला, मेरो भुल हुँदैन मैले भन्न सक्दैन, हैन? त्यसमा पनि आफ्नो संस्कार रूपले आफ्नै कुराबाट पनि यी कुराहरू हुन्छन्। बस यसमा पनि हामीले सहेरै देखाउनुपर्छ। यसमा कसैले केही भनेमा जवाफ दिने होइन, सहेर नै सहनु नै श्रेष्ठता हो भन्ने जस्तै नै। अनि कसैले नजाने नजाने भनेको कुरामा मैले यस्तो गरेकै होइन, उसले त्यस भन्यो, तर उसँग म डिस्कस गर्दैन, म उसलाई हृदयदेखि नै क्षमा गर्छु भनेर क्षमा गर्ने पनि एउटा विशेष क्षेत्रभित्र पर्ने कुरा हो।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर।
अब दर्शक महानुभावहरू, हामीसँग छोटो समय बाँकी छ। यो बाँकी समयमा म हाम्रो गुरुजीलाई एउटा प्रश्न राख्न चाहन्छु, अन्तिम प्रश्न। गुरुजी, बल पारमिताले डर, त्रास, मार, भय इत्यादिबाट बच्न सकिन्छ? कुनै बुद्धकालीन घटनाहरू छ भने यसबाट जानकारी गराइदिनुहोस् न।
बल पारमिताले बुद्धकालीन घटनासँग जोडेर डर त्रासको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि एउटा म चाहिँ यक्षिणीको उदाहरण दिन चाहन्छु। यक्षिणी जसका 500 जना छोरा र 500 जना छोरी थिए। त्यो यक्षिणीले अरूको बालबच्चाहरूलाई खाएर जीविकोपार्जन गर्थ्यो। एक दिन बुद्धले यक्षिणीको एकजना बच्चालाई आफ्नो गुरुपात्रले छोपेर राख्नुभयो। छोपेर राखेपछि त्यो यक्षिणी यति भौतारियो कि 1000 जना बच्चामा पनि एउटा बच्चा हराएपछि भौतारिएर खोज्न थाल्यो। जुन गुरुमाले भन्नुभयो नि, प्रिय व्यक्ति प्रिय चाहिँ कुरा चाहिँ हराएपछि कति पीडा हुन्छ भन्ने कुरा यसले देखायो। अब बुद्धले त्यो गुरुपात्रले किन छोप्यो त भनेर भन्दाखेरि यक्षिणीलाई बच्चा नखाने बनाउनको निमित्त बल प्राप्त गराउनु थियो। अनि यक्षिणीले पक्कै पनि बुद्धलाई थाहा छ भनेर बुद्ध कहाँ सोध्न आयो। सोद्धाखेरि अह थाहा छैन भनेर भनिदियो। त्यसपछि चाहिँ पक्कै थाहा छ, म चाहिँ नि सबै कुरा त्याग्न सक्छु तर मेरो बच्चालाई त्याग्न सक्दैन भनेपछि तिम्रो हजारवटा बच्चामा एउटा बच्चा हराउँदाखेरि त तिमीलाई त्यस्तो पीडा हुन्छ भनेपछि मानिसहरूको त 2 3टा 4 5वटा चाहिँ बच्चाहरू हुन्छन्, उनीहरूको बच्चालाई तिमीले खाइदिँदाखेरि कस्तो पीडा हुन्छ होला, उनीहरूमा सहनशीलता चाहिँ कसरी चाहिँ सहेर बस्यो होला भनेर भनेपछि त्यो दिनबाट यक्षिणीले बुद्धको चाहिँ अगाडि के प्रणिधान अधिष्ठान गर्यो भन्दाखेरि अब आइन्दा म बच्चाहरू वा कुनै मांस अरूलाई चाहिँ प्राणी हिंसा गरेर म खान्न भनेर प्रणिधान गर्यो। भनेपछि यहाँ बल पारमिता अधिष्ठान र प्रणिधानले चाहिँ यक्षिणीलाई प्राप्त गर्यो। र त्यति मात्रै होइन, ती यक्षिणीले के प्रणिधान गरे भन्दाखेरि अब आइन्दा म अरूको बच्चाको कसैलाई पनि क्षय हुन दिन्न, क्षति हुन दिन्न, बिरामी हुन दिन्न, क्षति क्षय र बिरामी हुन जानेबाट उपचार गरेर म बचाउँछु भनेर प्रणिधान गर्नु। अब त्यो यक्षिणी को भन्दाखेरि अहिले हामी स्वयम्भू माथि गयो भने हारती अजिमा भनेको उहाँ नै हो। त्यसकारणले यो बुद्धकालीन समय र बुद्धको घटनाक्रमसँग जोडिएर एउटा बल पारमिताको निमित्त सहनशीलता र यो त्यागको कुरा र प्रिय र अप्रियको कुरालाई यसरी दर्शक महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आजको हाम्रो विषय थियो बल पारमिता अर्थात् क्षान्ति पारमिता। यस विषयमा हामीले कुराकानी गरिसकेका छौँ। अवश्य पनि यहाँहरूले आजको विषयमा हाम्रो गुरुजी र गुरुमाहरूले विभिन्न बुद्धकालीन घटनाहरूलाई उदाहरणसहित एकदम राम्रोसँग प्रकाश पारिदिनु भएको छ। यहाँहरूले अवश्य पनि आजको ज्ञान बोध गर्नुभएको छ भन्ने आशा राखेकी छु। यति भन्दै यति बेलासम्म हामीलाई कार्यक्रममा साथ दिनुहुने हाम्रा आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू र हाम्रा आदरणीय श्रद्धाचार्य गुरुमाज्यूलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो प्राविधिकबाट साथ दिनुहुने हाम्रा प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवादका साथै यति बेलासम्म कार्यक्रम हेरेर साथ दिनुहुने हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम।
भवतु सर्वमङ्गलम।